डडेलधुरामा एयरपोर्ट स्थापना गर्छौं भनिए पनि बजेटमा रकम परेको छैन। 3 पटक प्रारम्भिक अध्ययन गरी विमानस्थल निर्माण गर्न 4 अर्ब रकम आवश्यक पर्ने अनुमान गरिएको समैजी विमानस्थल निर्माणका लागि सरकारले बजेट छुट्याएको छैन। डडेलधुरा जिल्ला सदरमुकामसँग जोडिएको अजयमेरु गाउँपालिका 1 पुईलेकमा विमानस्थल निर्माणका लागि प्रारम्भिक चरणको अध्ययनपछि वातावरणीय प्रभाव मूल्याङ्कन ईआईए गर्ने तयारी थालिएको 2 वर्ष भयो, तर योजनाको काम अघि बढेको छैन। 5 पटक प्रधानमन्त्री भएको गृह जिल्लामा विमानस्थल छैन भन्ने आवाज उठ्ने गरेपछि 2079 को चुनावी सभामा नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अब विमानस्थल आवश्यक परेको भन्दै त्यो पनि निर्माण गरिने बताएका थिए। तर विडम्बना, अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको नयाँ आर्थिक वर्ष 2081/82 को बजेटमा पुईलेकको समैजी विमानस्थल निर्माण गर्ने कुनै बजेट छैन। प्रारम्भिक अध्ययनले विमानस्थल निर्माण हुने अपेक्षा राखेका स्थानीय बजेटमा रकम नपर्दा नेताहरूले गफ मात्रै गर्छन्, गर्ने के? देउवाले नै एयरपोर्ट निर्माण रोक्न लगाएको सुदूरपश्चिम प्रदेश सभा सदस्य डाक्टर तारा जोशीले बताए। विमानस्थल निर्माणका लागि परियोजना विस्तृत अध्ययन प्रतिवेदन डीपीआर तयार पारिएको थियो। उनले भने, एयरपोर्ट निर्माणका लागि म निवेदन लगेर देउवासँग पुगेको थिएँ। देउवाले नै हुन्न भन्नुभयो। त्यसपछि एयरपोर्ट निर्माणको काम अघि बढ्न सकेन। पुईलेकमा 1000 मिटरदेखि 1500 वा 1700 मिटर लम्बाइको धावन मार्ग बनाउन सकिने प्रारम्भिक अध्ययनमा देखिएको थियो। 2079 भदौ महिनाको सुरुमै तेस्रो पटक प्रारम्भिक अध्ययन गरेर ईआईए को तयारी थालिएको थियो। समैजीमा विमानस्थल निर्माणका लागि एक दशक अघिदेखि प्रक्रिया अघि बढाइएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले 2078मा नै 5 करोड रकम विनियोजन गरेको तत्कालीन समाजवादी पार्टीका नेता तथा हाल सुदूरपश्चिम प्रदेश सभा सदस्य रहेका डाक्टर जोशीले बताएका थिए। संघीय सरकारले 60 लाख रकम समेत विनियोजन गरेको उनले बताउने गरेका थिए। उक्त रकम अध्ययन र डीपीआरमा खर्च भएको उनको भनाइ छ। उनका अनुसार आईएफआईडी नेपाल नामक कम्पनीले प्राविधिक अध्ययन गरेको थियो। समैजीमा गरिएको अध्ययन अनुसार दुईतर्फी ल्यान्डिङ हुने देखिएको थिएन। दक्षिणतर्फबाट मात्रै ल्यान्डिङको सम्भावना देखिएको प्राविधिक अध्ययन गरिरहेको आईएफआईडी नेपालका इन्जिनियर स्मरण भट्टले बताएका थिए। उनका अनुसार कटिङ धेरै गर्नुपर्ने देखिएको थियो। विमानस्थलको चौडाइ भने 150 मिटरको हुने देखिएको थियो।